नेपालको तराई विशेष गरी मध्य प्रदेश लामो समयदेखि खडेरी र खानेपानीको चरम अभावबाट गुज्रिरहेका बेला समाजवादी युवा संघ नेपाल धनुषाले जनकपुरधाममा विरोध प्रदर्शन गरेको छ। केन्द्र र प्रदेश सरकारले मध्य प्रदेशलाई सुखाग्रस्त क्षेत्र घोषणा गरे पनि कागजमा मात्र सीमित राखेर तत्काल राहत र अनुदान उपलब्ध नगराएको भन्दै जसपा नेपाल निकट युवा संघले दबावमूलक प्रदर्शन गरेको हो। रविबार जनकपुर धामको सडकमा उत्रिएका प्रदर्शनकारीहरूले हातमा माटोको गाग्री घैटो बोकेर खानेपानीको अभावलाई प्रतीकात्मक रूपमा प्रस्तुत गरेका थिए। केही प्रदर्शनकारीहरूले अवैध उत्खनन बन्द गर, बिचौलिया सरकार मुर्दाबाद जस्ता नाराहरू उल्लेखित प्लेकार्ड बोकेका थिए। प्रदर्शनमा सहभागी युवाहरूले सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए। उनीहरूले किसानलाई पानी दे, हाम्रो माग पूरा गर, सरकार राजीनामा दे जस्ता नारा लगाएका थिए। उनीहरूको मुख्य माग सुखाग्रस्त मध्य प्रदेशलाई तत्काल आपतकालीन राहत अनुदान उपलब्ध गराउनु र खानेपानीको समस्यालाई यथाशीघ्र समाधान गर्नु थियो। प्रदर्शनकारीहरूले मध्य प्रदेशका किसानहरूले बाली नाली लगाउन नसकेको र खानेपानीको मुहान सुकेपछि आम नागरिकले भोग्नु परेको समस्याप्रति सरकार गम्भीर नभएको आरोप लगाएका छन्। उनीहरूले सरकारले घोषणा मात्रै गरेर किसान र नागरिकलाई व्यवस्था गरेको भन्दै तत्काल ठोस कदम उचाल्न माग गरेका छन्। राम मन्दिर निर्माणपछि भारतको केन्द्र तथा बिहार प्रदेश सरकार अब सीता माताको जीवनसँग जोडिएका ऐतिहासिक स्थलहरूको संरक्षण र प्रवर्धनमा सक्रिय देखिएका छन्। उत्तर प्रदेशको अयोध्या स्थित भव्य राम मन्दिरपछि अब बिहारको सीतामढी स्थित पुनौरा धाम र मधुबनी जिल्लाको गिर्जा स्थानलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने ठोस योजना सार्वजनिक भएको छ। बिहार प्रदेश सरकारले शनिबार घोषणा गरेको योजना अनुसार पुनौरा धाम र गिर्जा स्थानको समग्र विकासका लागि 31 करोड भारतीय रुपैयाँ झन्डै 50 करोड नेपाली रुपैयाँ बजेट विनियोजन गरिएको छ। विशेष गरी गिर्जा स्थान जहाँ राम सीताको पहिलो भेट भएको रामायणमा वर्णन पाइन्छ, त्यसको ऐतिहासिक महत्वलाई समेट्दै पर्यटकीय पूर्वाधार निर्माण गरिनेछ। मुख्यमन्त्री नीतीश कुमारले सार्वजनिक रूपमै योजनाको घोषणा गर्दै भने बिहारमा रहेका धार्मिक धरोहरले राज्यको सांस्कृतिक पहिचानलाई बलियो बनाउनेछन्। सीताको मार्गचित्र अब विश्व धार्मिक पर्यटनको केन्द्र बन्नेछन्। यसै क्रममा भारत सरकारको गृहमन्त्री अमित शाहले आगामी 8 अगस्तमा पुनौरा धामको एक दिवसीय भ्रमण गर्ने कार्यक्रम तय भएको छ। भ्रमणका क्रममा उनी माता जानकीको भव्य मन्दिरको शिलान्यास समेत गर्नेछन्। केन्द्र सरकारले यस मन्दिर तथा सम्पूर्ण पुनौरा धाम क्षेत्रको विकासका लागि 8 अरब 80 करोड भारतीय रुपैयाँ करिब 14 अरब 8 करोड नेपाली रुपैयाँको बजेट छुट्याएको आधिकारिक जानकारी प्राप्त भएको छ। यो पहलले भारतको मिथिला क्षेत्रलाई धार्मिक पर्यटनको हबमा रूपान्तरण गर्ने अपेक्षा गरिएको छ। जानकारहरूका अनुसार पुनौरा धाम जहाँ सीता माता जन्मिएकी थिइन् र गिर्जा स्थान जहाँ उनको रामसँग पहिलो भेट भयो, यी दुवै स्थल मिथिला संस्कृतिको जडसँग प्रत्यक्ष जोडिएका छन्। धार्मिक विश्लेषकहरूको भनाइमा अयोध्यामा राम मन्दिर निर्माणले जस्तो विश्वव्यापी चासो र आकर्षण सिर्जना गर्यो, अब त्यसको परिपूरकको रूपमा मिथिलाको यी स्थलहरूलाई पनि अन्तर्राष्ट्रिय धार्मिक गन्तव्यको रूपमा स्थापित गर्ने समय आएको छ। भारत सरकारले रामायणसँग सम्बन्धित स्थलहरूको एकीकृत संरक्षण तथा विकास योजनालाई तीव्रता दिइरहेको छ। राम मन्दिर पछि सीताको जन्म, जीवन पद्धति र योगदानसँग जोडिएका स्थलहरूमा सरकारी लगानी बढ्नुले सम्पूर्ण मिथिला क्षेत्रको संस्कृति र आर्थिक भविष्यलाई समेत उज्यालो बनाउने संकेत देखिएको छ। सीतामढीमा भव्य जानकी मन्दिर बनेपछि जनकपुर धामको पर्यटकीय व्यापार लगभग चौपट हुने अवस्था सिर्जना हुन सक्ने संकेत देखिएको छ। लामो समयदेखि गैर हाजिरी रहेका 22 जना प्रहरी कर्मचारीलाई एक सप्ताहभित्र सम्पर्कमा आउन प्रहरी प्रधान कार्यालयले आग्रह गरेको छ। प्रहरी प्रधान कार्यालयको कानून शाखाले रविबार सूचना प्रकाशित गर्दै ती प्रहरी कर्मचारीहरूलाई 7 दिनभित्र सम्पर्कमा नआए सेवाबाट हटाइने चेतावनी दिएको हो। गैर हाजिर हुनेहरूमा प्राविधिक तर्फका 1 जना प्रहरी सहायक निरीक्षक असै सहित 4 जना असै, 2 जना कार्यालय सहयोगी र बाँकी सबै प्रहरी जवान छन्। उनीहरू लामो समयदेखि कुनै जानकारी बिना गैर हाजिर रहँदै सम्पर्कविहीन भएकाले प्रहरी नियमावली अनुसार प्रक्रिया अघि बढाएको सूचनामा उल्लेख गरिएको छ। प्रहरी प्रधान कार्यालयले सूचना प्रकाशित गरी उनीहरूलाई 7 दिनको अन्तिम अवसर दिएको जनाइएको छ।